त्यो पेसेन्ट मलाई देखाएको थियो हो। अन्त जति दिन हस्पिटलमा थियो एकदमै उसको केही कम्प्लेन केही प्रब्लम थिएन, उसको पल्स प्रेसर केही कम्प्लेन थिएन, सबै एकदम स्टेबल राम्रै थियो त्यो पेसेन्ट हो। अन्त जुन चाहिँ दिन उसको डेलिभरी हुने दिन मैले उसको डेलिभरी हुनुको लागि मैले दबाई हालेको थियो हो। अन्त बेलुका हामी राउन्ड गर्नु जान्छ 6 बजीतिर म गएको थियो त्यो दिन हो। त्यो दिन हेर्दा बेलुका हेर्दा उसको डेलिभरीको जुन चाहिँ प्रोग्रेस हुँदैछ एकदमै प्रोग्रेस पनि राम्रै हुँदै थियो हो। निकै बाटो पनि निकै खोलेको रहेछ, खोलेको थियो। अन्त त्यति बेला पनि मैले पेसेन्ट हेर्दा उसको प्रेसरहरू पल्सहरू एकदमै स्टेबल थियो। ऊ पेसेन्टलाई पनि अब दुखेको कम्प्लेन चाहिँ दुखेको मात्रै हो, नभए अर्को केही कम्प्लेन थिएन हो। मैले सिस्टरसँग बात गरेँ, पेसेन्टको प्रोग्रेस राम्रो हुँदैछ हेरिदिनुहोस् भने पनि भने गएँ हो। अब हस्पिटलको नियममा यस्तो हुन्छ कि 6 बजीको पछि त्यो दिन मेरो ड्युटी होइन हो। हस्पिटलमा यो हुन्छ कि जुन चाहिँ डक्टरको ड्युटी छ त्यति बेला त्यो डक्टरले चाहिँ बेलुका हाम्रो बेलुका राउन्ड गरेको पछि भोलि बिहान 8 बजीसम्म एउटै डक्टरले वार्डमा जतिवटा पेसेन्ट छ सबै उसले ह्यान्डल गर्छ हो। जुन चाहिँ डक्टरको हो त्यो डक्टरको हो, अर्को डक्टरको हो, मेरो होइन भने त्यस्तो के छ भने एउटै डक्टरले सबै केस ह्यान्डल गर्छ। त्यो दिन चाहिँ त्यो इमर्जेन्सी ड्युटी चाहिँ हाम्रो डक्टर मजुमदार गाइनोकोलोजिस्टको थियो हो। त्यो कारणले बिचमा केही प्रब्लम भयो मलाई केही थाहा थिएन, किन सिस्टरले मलाई फोन गर्नु भएन, किन सिस्टरले डक्टर जो अनकल ड्युटी थियो डक्टर उहाँलाई फोन गरेर पेसेन्ट साह्रो परेको थियो भनेर रहेछ। बट पेसेन्ट पार्टीले मलाई 9:30 बजी चाहिँ मलाई फोन गरेर हाम्रो पेसेन्ट साह्रो परेको छ डक्टर तपाईँ आइहाल्नुहोस् भन्यो हो। अन्त मैले तपाईँले प्लिज फोन सिस्टरलाई दिनुहोस्, म सिस्टरलाई सोध्छु के चाहिँ भयो भनेर। अन्त सिस्टरले मलाई भन्नुभयो यो पेसेन्ट चाहिँ अचानक साह्रो भएर हामीले सिसियु सिफ्ट गऱ्यौँ भन्नुभयो। अन्त मैले सिस्टरलाई ठिकै छ मेरो अनकल होइन, फेरि पनि पेसेन्टको लागि चाहिँ म आइहाल्छु, तपाईँले एम्बुलेन्स पठाइहाल्नुहोस् भन्नुभयो। अन्त म छिटो रेडी गरेर सिस्टरले पनि एम्बुलेन्स पठाइहाल्नु भयो। अन्त त्यसको बिचमा मैले अनकल ड्युटी डक्टर मजुमदारलाई फोन गरेर सोधेँ के चाहिँ भयो। अन्त उहाँले भन्नुभयो अचानक पेसेन्ट साह्रो भयो, साह्रो भएको कारणले हामीले सिसियुमा सिफ्ट गरेको छु हो। सिसियुमा सिफ्ट गर्दा बेबीको हार्टबिट पनि थिएन रहेछ, थिएन हो, पेसेन्ट पनि एकदमै साह्रो छ भनेर। अन्त मैले ठिकै छ म आइहाल्दैछु, एम्बुलेन्स आएको बित्तिकै म रेडी छु आइहाल्छु भनेर म झट्टै सिधै सिसियुमै गयो। सिसियुमा जाँदा चाहिँ अर्को डक्टर फिजिसियन अनकलहरू पनि आइसकेको थियो रहेछ हो, उनीहरूलाई बोलाएर। अन्त उनीहरूले हस्बेन्डबाट भेन्टिलेटर स्टार्ट गर्नुको लागि कन्सेन्ट दिनुहुँदै थियो, पेसेन्ट एकदमै साह्रो छ। अन्त हामीले जति सक्दो कोसिस गऱ्यौँ कि पेसेन्ट बचाउनु, जति हाम्रो इन्फ्रास्ट्रक्चर थियो हामीले कोसिस गऱ्यौँ हो, बट अब बचाउनु सकेन। त्यसमा चाहिँ हाम्रो एकदमै दुःख छ। अब सायद हाम्रो इन्फ्रास्ट्रक्चर योभन्दा राम्रो छ भने चाहिँ सायद हामीले बचाउनु पनि सक्थ्यो होला हो। अन्त जो उसको हस्बेन्ड उसको फ्यामिली हामीले एकदमै यो सिचुएसनमा हामीले एकदमै दुःख मान्छु उनीहरूको यो it's not easy for them.
डक्टर त्यो Caesar गर्नुपर्छ भन्दा सिजर गर्नु त्यो भनेको रहेछ नि डक्टरले।
ए हुन्छ, हर पेसेन्ट पेन हुँदा चाहिँ सिजर गर्नु नै भन्छ, बट हर पेसेन्ट हामीले सिजर गरेपछि एउटा नर्मल डेलिभरी हुँदैन। त्यो हामीले एसेस गर्छ पेसेन्टलाई सिजर जरुरत छ कि छैन। जरुरत छ भने कोही कोही बेला पेसेन्टले मानेन पनि हामीले तपाईँले गर्नुपर्छ, गर्नु पऱ्यो तपाईँ नानी आमालाई बचाउन लागि, किनभने नभए चाहिँ प्रब्लम हुनसक्छ भनेर पेसेन्टलाई हामीले एक्सप्लेन गर्छ। बट उसको चाहिँ प्रोग्रेस पनि राम्रै थियो, उसको प्रेसर राम्रो थियो, उसको पल्स राम्रो थियो, उसको अर्को केही प्रब्लम थिएन। त्यो कारणले मैले सिजर सजेस्ट पनि गरेन, उसको नर्मल हुने नै थियो। खालि यो अचानक उसको यो उसलाई साह्रो परेको कारणले यस्तो भएको, नभए त उसको डेलिभरी नर्मलै हुने नै थियो।
चाहिँ उसको चाहिँ कसरी चाहिँ के भएर चाहिँ त्यो भएको हो?
अब किन यो भएको चाहिँ हामीले भन्नु सक्दैन, पोस्टमर्टम रिपोर्टले मात्रै भन्नु सक्छ हो। बट यो चाहिँ थियो कि उसको प्रेग्नेन्सीको टाइममा उसको अलिकति केही प्रब्लम भएर हामीले उसलाई सिलगढी पठाएको थियो चेकअप गर्नुको लागि। अन्त सिलगढीमा चाहिँ उनीहरूले न्युट्रोमा गएछ, न्युट्रोमा गएर त्यहाँको कार्डियोलोजिस्टलाई देखाउनु भएछ। कार्डियोलोजिस्टले देखाएर त्यहाँ इकोहरू सबै गरेर त्यहाँको कार्डियोलोजिस्टले चाहिँ एकदम पर्चामै लेखेको छ कि उसको केही कार्डियक प्रब्लम, हार्टको प्रब्लम केही छैन हो, जहाँ पनि डेलिभरी गरे पनि हुन्छ भनेर। अन्त उनीहरूले दार्जिलिङ आउनुभएछ। त्यही रिपोर्टको अनुसारले उसको के अब कार्डियोलोजिस्ट त सुपर स्पेसलिस्ट हुन्छ, हार्टको एक्सपर्ट हुन्छ। अन्त त्यही हिसाबले हामीले ठिकै छ तपाईँ यहाँ भर्ती गरेर यहाँ गर्नु चाहेपछि हामी गर्छ भनेर गरेको थियो।
त्यो ब्लड ग्रुपमा पनि के मिस भएको छ भन्दै थियो उनीहरूले, ए पोजिटिभ छ कि बी त्यस्तो गरेर त्यो विषय।
हजुर हजुर, उहाँको actually blood group A negative हो। अन्त ऊ एडमिट हुँदा मैले पर्चामा हेर्दा एउटा कागजमा चाहिँ ए पोजिटिभ लेखेको रहेछ।
हजुर।
अब सब हामीले त पेसेन्टको बारेमा डिटेल त सबै कागजमै लेखेको हुन्छ, न त पेसेन्ट हेरेको बित्तिकै सबै डिटेल त त्यो हुँदैन, बट कागजमा हेर्दा ए पोजिटिभ लेख्दा मैले ए पोजिटिभ लेख्नु जाँदा चाहिँ हस्बेन्डले होइन उसको नेगेटिभ भन्दा मैले सबै कागज छानबिन गर्दा नेगेटिभ नै रहेछ। मेरो कागज, मेरो मैले देखाएको अरूको देखाएको कागजमा पनि ए नेगेटिभ नै लेखेको रहेछ। एउटा कागजमा चाहिँ ए पोजिटिभ कसो एउटा ल्याबको कागजमा चाहिँ ए पोजिटिभ मिस्टेकबाट आएको रहेछ हो। त्यही लागि मैले एक दिन उसको ब्लड ग्रुप हामी फेरि गरौँ हो, किनभने यसमा मिस्टेक हुनु हुँदैन भनेर हामीले त्यो नेक्स्ट डे चाहिँ फेरि उसको ब्लड ग्रुप गरेर उसको ए नेगेटिभै निस्क्यो।
यो डेलिभरी डेट चाहिँ कति थियो उहाँको?
हजुर, डेलिभरी डेट चाहिँ उसको 17 थियो, 17 जनवरी।
डेलिभरी डेट चाहिँ 17 जनवरीमै उसको चाहिँ
होइन, हामी यसरी हुन्छ कि यस्तो जुन चाहिँ डेलिभरी डेट छ हाम्रो पढाइको हिसाबले, किताबको हिसाबले डेलिभरी डेटदेखि हामीले 2 हप्तासम्म पर्खिनु सक्छ हो, बट हामीले 2 हप्ता यतिसम्म त पर्खिँदैन। बट हामीले पेसेन्टको लागि हामीले भन्छ डेटमा चाहिँ एडमिट हुनु, बट यस्तो हो कि डेटमा एडमिट गरेर हामीले पेसेन्ट एसेस गर्छ। कतिवटा चाहिँ अब एडमिट भएको पछि एकदम डेलिभरी हुनेको त्यो हामीले एसेस गर्दा चाहिँ मुखै खुलेको हुँदैन, एकदमै टाइट हुन्छ, 1-2 दिन चाहिँ पर्खिन्छ। बट हस्पिटलमा डेटमा एडमिट हुने कारण चाहिँ हस्पिटलमा एडमिट हुँदा हामीले पेसेन्टलाई हार्टबिट, नानीको हार्टबिटहरू, पल्स प्रेसर सबै हेर्नु सक्छ, त्यो कारणले डेटमा एडमिट हुनुहोस्। बट नियमको हिसाबले डेटदेखि 2 हप्तासम्म पनि पर्खिनु सक्छ हो। अन्त फर्स्ट डे चाहिँ एक्चुली because blood ग्रुपमा त्यो हुँदा चाहिँ मैले अब हामीले कन्फर्म गर्नुको लागि एक दिन पर्ख्यो। त्यहाँदेखि नेक्स्ट डे चाहिँ मैले उसलाई पेन हुनुको लागि अब दबाई हाल्नु चाह्यो, बट बेलुका दबाई बेलुका चाहिँ मैले हाल्नु चाहेन, किनभने उसको ब्लड ग्रुप ए नेगेटिभ हुँदा बेलुका हालेर बेलुका उसको डेलिभरी भएपछि, किन डेलिभरीमा कहिले भन्नु सक्दैन, कोही कोही बेला ब्लिडिङहरू के के अचानक हुनसक्छ, त्यो कारण होस् बेलुका नहोस् हालोस्, हामी दिउँसो नै दबाई हालौँ पेन हुनुको लागि, किनभने बेलुका हालेर इमर्जेन्सी परेपछि सबलाई साह्रो पर्छ भनेर मैले त्यो नेक्स्ट डे हालेको।
यो नेग्लिजेन्सी केसमा चाहिँ के भन्न चाहन्छ? त्यो जुन चाहिँ अब डक्टरले त्यहाँ थिएन भन्छ, डक्टरले पनि के भन्दै थियो उहाँले के
अब यसमा त मैले डक्टर थिएनको कुरै थिएन, एउटा त मेरो तर्फबाट चाहिँ म अनकल नै ड्युटी थिएन हो, डक्टर अर्को डक्टर अनकल थियो। अब हस्पिटलको नियमले चाहिँ उहीँ डक्टरले सबै ह्यान्डल गर्नुपर्छ। फेरि पनि पेसेन्ट पार्टीले त्यही लागि सिस्टरले पनि मलाई फोन गरेको गरेन, किनभने यो केस चाहिँ त्यो अनकल डक्टरलाई बोलाउनु पर्छ, डक्टर मजुमदारलाई उहाँले भन्नुभएको रहेछ। म त आएँ किनभने पेसेन्ट पार्टीले मलाई 9:30 बजी फोन गर्दा चाहिँ म आइहालेको हुन्छ। हस्पिटलको नियमले मैले आउनुपर्छ भन्ने केही छैन, किनभने यो केस त त्यो दिन चाहिँ डक्टर मजुमदारले हेर्नु डिल गर्नु पर्थ्यो। बट अन्त डक्टर मजुमदार पनि पेसेन्ट साह्रो पर्दा माथि ओटीमा थियो रहेछ, सिजर गर्नु हुँदो रहेछ, अन्त सिजर पनि गर्नु सक्नु आँटेको रहेछ, हस्बेन्डलाई पनि थाहा छ हो।
त्यसमा चाहिँ त्यो चाहिँ तपाईँ
अन्त त्यसको बिचमा चाहिँ ऊ आउने पहिला जो अब सिजर सक्नु आँटेको अलिक टाइम लाग्यो, बेसी टाइम त लागेन, मुनि इमर्जेन्सीको डक्टर आइहाल्नु भयो। यस्तो के बिचमा पेसेन्ट डक्टरले हेरेर त्यस्तो थिएन, इमर्जेन्सी मलाई पछि सिस्टरले भन्नुभएको छ इमर्जेन्सी डक्टर आएर हेरिहाल्नु भयो, अन्त सिधै सिसियुमा सिफ्ट गर्नुभयो। सिसियुमा त डक्टर 24 आवर्स नै छ हो। त्यसको बिचमा अनकल फिजिसियनलाई पनि बोलाउनु भएछ, त्यहाँदेखि डक्टर मजुमदार सिजर गरेको सकेको बित्तिकै नै सिसियु जानुभएछ।
त्यो चाहिँ
मेरो हजुर मेरो अनकल थिएन, फेरि पनि म गएँ, किनभने पेसेन्ट त पेसेन्टै हो हो, जो हो अब म गएर पनि अलिकति म गर्नु सक्छु कि भनेर मलाई फोन र सबमै थाहा थियो पेसेन्ट एकदमै साह्रो थियो, फेरि पनि म गइहालेँ कि मैले पनि अलिकति के बचाउनु सक्छु, किनभने डक्टर हुँदा हामी जति सके चाहिँ बचाउनु कोसिस गर्छ हो। कसले पनि मेरो पेसेन्ट मरोस् भनेर कसले पनि त्यो चाहिँदैन हो। पेसेन्टहरूले घर जाँदा thank you doctor भन्छ, तपाईँको खुसीमै हाम्रै खुसी, म जहिले पनि भन्छु उनीहरूलाई हो, and that is the truth हो। अब यस्तो घटना भयो हामीलाई पनि एकदमै मनमा लाग्छ हो, हस्बेन्ड उसको फ्यामिलीमा पनि हाम्रो एकदमै त्यो छ, बट अब त्यो बहिनीले पनि मलाई हात उठायो हो। अब उसको त्यति बेला दुःख मन र उसको त्यो मनमा कति त्यो भएर उसले उठायो होला, म मेरो तर्फबाट उसलाई के छैन अब भनौँ कि त्यति बेला उसको मनमा कति त्यो भयो होला, दुःखमन भएर उसले हिर्कायो होला, मलाई के छैन उसको तर्फबाट उसलाई भन्नु हो। बट फेरि पनि अब डक्टरमा त यसो हात त उठाउनु हुँदैन हो, किनभने यस्तो भएपछि त फ्युचरमा हामीलाई पनि काम गर्नु एकदमै अप्ठ्यारो हुन्छ नि होइन। किनभने जुन चाहिँ डक्टर हो जस्तो न जस्तो हो, जसले पनि चाहे पेसेन्ट राम्रो होस्, जाति होस्, त्यसको लागि त हामी छौँ, त्यसको लागि त हामी यहाँ छौँ।